हो कि?
छ तेल।
अब अब
छ तेल त। कोइला त
हजुर, म यो ठाउँमा मेरो बाबा मम्मी गाउँमा मेरो है मागी खानु है, खोजी खानु है, सोध्दै खोज्दै मलाई ल्याउँदा म आज मेरो माइती राजाको
उहाँ उयो गर जाऊ, त्यहाँ हावा छ, उयो चलिरहेको।
ढोका महा खेल्दै हाए भन्दै हाए अब मैले मागे जति दियो दियो, म त खाएँ, म त एकदम खुसी खुसी हुँदै गएँ। मेरो अब माइती राजा मामा ली राजा मेरो गाउँ छर छिमेकी मेरो दिदी बहिनीलाई दुःख कष्ट दिने छुइनँ र अब मेरो लत्ता कपडा मागे, लत्ता कपडा पाएँ, चौर राशि भोजन मागे पाएँ। मेरो अब खाँदै भने मलाई अब दुःख कष्ट
चित्त बुझाएर जाऊ है, सीता, चित्त बुझाएर जाऊ।
दिने छुइनँ।
हामीले दिने दिइसक्यौँ।
कसैलाई मेरो माइती राजा गाउँ घर छिमेकीमा दुःख कष्ट दिने छुइनँ। तर हेर्दै जाउला, सुन्दै जाउला, मेरो अब हेर मेरो घर द्वारमा कस्तो हालत हुँदै जाँदा रहेछ, के के सुन्दै जाँदा रहेछ कुरा मात्रै सुनिराख कलेजो मुटुमै लेखिराख।
हजुर,
अब हेर, पहिले सुरुमा म अग्नि बाण चलाई मेरो दाजु भाइ मेरो घरपट्टिको दाजु भाइ बन्धुमा अग्नि ज्वाला उठाइदिन्छु। केहीमा आगो जलाइदिन्छु। अब सुनि मात्रै राख। अब म त्यस्तो दिन पर्दै जान्छु।
कोपट्टि हो, घरपट्टि। अब के के गर्नुहुन्छ गर्नु है, गर्नु।
हेर हेर, अब अग्नि बाण वज्र बाण तोडिदिन्छु।
माइतीपट्टि अब जिम्मा दिएकै हो।
तर जस्तै सात रातै बिच राखो, दुई रातै तिनै रातै राखो। अब मेरो चित्त दुखे, मेरो मन दुखे छ भने मेरो वंशावलीलाई कसैलाई म जास दिन्न। अब जसै अब जसै दिँदै लान्छु हरे भन्थ्यौ। मेरो घरपट्टिको दाजु भाइलाई के गर्ने, कसो गर्ने? यहाँ त यसो प बल्यो, यसो प गर त भनी देऊ। तर भने पनि तर तीको मेरो अब शक्ति जग्दै आयो आयो। म पहिले पनि म कहिले त सानो सानो हुँदा पनि मेरो आमा बुबाले थाहा गरे गरे न मेरो शिर दुख्थ्यो, मेरो घुँडा, कहिले हात गोडा खान्थ्यो, कहिले पेटै खान्थ्यो, कहिले खाना बानै रुच्दैन थियो त मेरो मम्मीलाई सोध हो त अहिले यो 7 वर्षको उमेरदेखि 12 वर्षको उमेरमा पनि धेरै म बिराम भएको थिएँ त।
खान्थ्यो घोडा टाउको 12 वर्षको उमेरमा बिरामी भएको हो?
पल्लै छेउ पुगेर
हेर
भएको
फर्केको।
अब म
भन्नु न त हो भने।
हो,
त्यस्तै त्यस्तै हुँदै
भन्नु हो भन्नु न।
पल्लै छेउ पुगेर फर्केको।
हुँदै तर म 12 वर्षको उमेरमा पनि मलाई धेरै साह्रो गाह्रो थियो। तर हेर बाला मान्वाले जानिराख्यो न बुझ्यो न म त सत्य सत्य देवीको पहिरन लिँदै कैरन गर्दै आउने थिएँ भने मलाई कसैले
यो हो यता
हो
पनि खोजी खबर नगरी
नै घट्यो।
हो भने हो भन्नु।
ल्याउँदाखेरि म त
हो
के के हो, के के हो?
आगा पछाडि बिला पछाडि पर्दै
पहिले उसलाई यो उसले नै छुएको थियो,
धामी जस्तो छोएको थियो सीतालाई,
गएँ भने अब
धामीले छुएको थियो,
धामी जस्तो छोएको थियो, देवी हुन्छु भनेको थियो।
हेर म
छोएको थियो त होइन, बकेर भन्नु।
अब हेर
बग्थ्यो क्या,
छोएर
ऊ भन्दैछ त।
छुएर बग्थ्यो क्या,
बग्थ्यो।
मामाली राजा हो।
बग्थ्यो हो, बग्थ्यो हो।
बग्थ्यो हो त्यो
अब
हो।
लु चुप लाग्नु।
हेर्दै जाउँला, अब हेर्दै जाउँला, मामाली राजा हो।
मामलीको हेर्नु है राम्रो के कसो।
पर्सि मामाली राजाको ठाउँमा भान्जी पो आइपुग्छ होला, तर अहिले नै त आउँदैन होला है, तर आउँदैन होला। अब 3 पुस्ता गाल्नुपर्छ है। 3 पुस्ता गालेपछि भान्जी त जसोको तस्तो सर्लक्कै
आइपुग्छ भन्नाले आइपुग्छ भनेको
फेरिनेछ, नानीमा हुनेछ क्या,
मामालीपट्टिबाट उत्पन्न भएर आउँछ। जस्तो थियो त्यस्तै अनुहार भएर पनि आउँछ, त्यस्तै बग्दै पनि आउँछ, बोल्दै पनि आउने दिन आउँछ है।
मामालीपट्टि।
मामालीपट्टि है, मामाली देउले पहिले पनि पछाएको देउ रहेछ है।
मामालेपट्टि
होला होला होला।
होला,
मामाली देउपट्टि पछाएको देउले पो अलिकति अप्ठ्यारो पार्दै गयो। 12 वर्षको उमेरमा पनि यो बाला चेली धेरै साह्रो गाह्रो थियो अरे त।
साह्रो 3 वर्षको उमेरमा साह्रो भयो।
र
त्यहाँदेखि 3 वर्षको उमेरमा पल्लै छेउ पुग्दाखेरि त्यसले बक्यो, खै के भन्यो, के के भन्यो, अब कसैले केही भन्यो।
र हो त।
अनि फेरि त्यो 12 वर्ष
त्यसो भने किन वास्तवमा पस्ता गर्यौ?
किन वास्ता गर्नु भएन त नि?
हुँदाखेरि अलिअलि कम्थ्यो, अलिअलि कम्थ्यो,
अब के गर्नु, जानिएन यस्तो हुन्छ भनेर।
अब वास्ता गर्यौ न।
थाहा भएन,
अब 7 वर्षको उमेरमा पनि 2 दिन त झिपिक्क भयो त, भयो त।
भयो भयो,
त्यहाँदेखि हुँदै जाँदै गर्दा पनि 12 वर्षको उमेरमा पनि निकै साह्रो गाह्रै भयो।
साह्रै भयो।
3 वर्षको उमेरमा पनि धेरै खतरनाक भयो।
3 वर्षको उमेरमा त के गर्नु, कपडै ल्याएको मैले त्यस
तर के त किन वास्ता गर्यौ न? हामी त बोनाको लाठी बुढेनी, चम्के बुढेनी, हामी साँच्चै भन्नु भने हामी सत्य देवी पनि थियौँ नि। तर मान्वाले हामीलाई सत्य मानेन, झुट्टो झुट्टो गर्दाखेरि अहिले मान्नुको कस्तो गरे त?
होला,
मैले बाला चेली नै उठाएर लगेँ, तर मलाई धेरै होच हेला हंस गरेछ, मलाई हेला हंस गरेछ कि।
महारानी बोक्थ्यो सानैदेखि, बालखैमा म बोकेको।
तर अब बिस्तारै विचार गर्दै जाऊ। म माइती राजाहरूभन्दा मामाली वास्तवमै म उब्जेर आउँछु। तर अबको 3 पुस्तामा एउटा बाला जनानीलाई म भनेर जाउँला। म एउटा बाला जनानीलाई 15 देखि 16 वर्षको बाला जनानीलाई तिरी फिरी बनाइदिन्छु, भिर पहिलोमा घुमाइदिन्छु, तर त्यसले बोलेको कुरा पनि बिसुर बनाइदिन्छु। र अबको 3 पुस्ताको तालमा सम्झिरहनु मामाली खालले कसै एउटा चेलीलाई 15 देखि 16 वर्षको चेली त्यस्तो घुम्न थाल्यो, त्यस्तो बिसुर बोल्न थाल्यो भने फेदैदेखि यो बनाको बुढी लाठी बुढेनीलाई, चम्के बुढेनीले पूर्वे देवहरू र यो धर्मादेवी सत्यदेवीलाई मान्दै गयो, गुन्दै गयो भने राम्रो दिन आउला। फेरि त्यसलाई नै उचाली लग्यो, यस्तै अब दुई पद पार्दै गयो भने फेरि अर्को ज्यान खानु आइपुग्छ है। है खाने है खान्छ।
मामली नै विचार गर्नुपर्ने।
मामाले।
मामालीले आफै रूप टिपेर लानु।
आफ्नो अब 3 पुस्तामा एउटा बाला चेली 15 देखि 16 वर्षको बाउला जस्तै हुन्छ है।
मामालीपट्टिको चेलीबेटी
मामालीपट्टिको चेलीबेटी
मामालीपट्टिको चेलीलाई है
3 वर्षभित्रमा,
3 वर्ष होइन, 3 पुस्ता, 3
3
3 पुस्ता ए
पुस्ता पछि चाहिँ अब नातिको
हाम्रो नातिको पालो,
पुस्तामा नाति पनाति खनातिमा
पनि नाति पछि
ए
त्यस्तो कुराहरू भन्दै जानु, भन्दै जानु, आफ्नो छोरा नातिहरूलाई भन्दै जानु र पछि पछि यो यस्तो भनेको छ र यस्तो गरेको छ।
मामा एक पुस्ता, तपाईँ
तर
हामीले
सालोहरू एक पुस्ता,
यो
दुई पुस्ता
त्यहाँदेखि
चेली भेटी यस्तो भयो भने
अर्को पुस्तालाई
अर्को पुस्तामा
कहिले घरमा नबस्ने, कहिले हिँडेर जाने, कहिले साह्रो भएर आउने दिन आउँछ।
छोराछोरीको पालोमा।
तर मेडिकल हुँदी सुईहरू यस्तो दबाई पानी जस्तो त सुई ढस्यो भने फेरि छिनको छिनमा जाने दिन आउँछ है। तर धमी जैसी लाएर बुझायो भने राम्रै हुने दिन आउँछ भन्छ है।
होइन, यसलाई पनि त भनेकै
अब 3 पुस्तामा 15 देखि 16 को चेलीलाई पक्री आउँछ भन्छ है।
ल है ल, अब के गरेर काटकुट गर्दा हुन्छ, पन्साउँदा हुन्छ भने पन्सा मरौँ, पन्साउँदा ओर्छ हटाउन मिल्छ भने त्यसलाई पनि पन्साइदिउँ टाढोमा 3 पुस्ता।
अब पन्साउँदाखेरि ओर्छ पन्साएर।
घमण्डी कि घमण्डी भन्छ
यो म हामी त पसाउँछौँ भन्दैनौँ, हामी के भन्छौँ त?
अब त्यसै गरी त्यो
आज यो बाला चेली खोज्दै ल्याउने, हामी सोध्दै ल्याउने। हामी त बनैमा बस्ने, बनाइको ढुङ्गा बनाइको चारी। हामी त बनैमा खान्छौँ, बनैमा हिँड्छौँ। हामी त सात तला धराती फुटै, सात तला शिला फुटै, सात समुद्रमा डुबी हिमाल पर्वतमा पुगी 300 मेरो 63 चौडी गाईको रुङ्गा खिरा दुध खाएर हामी हिँडेको। हामी जाला मसान पनि हो, हामी एक्लै वीर पनि हो, हामी सात काली पनि हो, हामी 16 जङ्गाली देव पनि हो। हामी जे पनि गर्न सक्छौँ। तर त्यति बेला हामीले त्यो बाला चेला छोरा ल्याएको बेला, यो बाउला र ढक्का हिँडेको बेला यो बाउलायो, यसलाई दबाई नै गर्नुपर्छ भन्यो भने त्योभन्दा पगाल बनाइदिन्छौँ हामी, पगाल बनाइदिन्छौँ। त्यति बेला थाहा होला है, थाहा होला है।
ल परमेश्वर, अब त्यो गर्नु भएन, अब उतारी लानु पर्यो। उतार्ने हो भने राम्रोसँगले उतारी लानु पर्यो, त्यसरी गर्नुपर्छ।
अब राम्रो राम्रो गर्दै गयो भने हामी मेरो ज्यान गए पनि, यो मेरो सुसारे चकारेको ज्यान गए पनि हामी त्यो बाला चेलीको जिउ शरीरमा हामी आइपुगेको हुन्छौँ। हामी हेरिराख्छौँ कसले के गर्दैछ, कसो भन्दैछ भनेर, कसरी गर्दछ भनेर। हामी मेरो यो मानुखेको चोला गए पनि हामी त उत्पन्न भएर आउनेछौँ। मेरो सुसारे चकारे धुकारेले भनेको कुरा गर्दै गयो भने राम्रै पनि होला, नभए म भन्न सक्दिनँ है। मान्नु म त भनिदिएँ। अब 3 पुस्तामा आउनेछ। तर 15 देखि 16 वर्षको उमेरमा
ल परमेश्वर, अब आउने नै हो भने त अब के गर्नु होइन,
दुःख मलाई फेरि दिन्छ कि हुँदैन भनेर सोध्नु यतिखेर।
धेरै चालखेल हुँदै हुँदै गएर गर्दै गर्दै गएर उसलाई धेरै दुःख दिँदै दिँदै आएर 22 वर्षको उमेरमा मात्रै ढोल ढेङ्ग्रो लिनेछ है। 22 वर्षको उमेरमा चाहिँ ढोल ढेङ्ग्रो लिनेछ। 15 देखि 16 वर्षमा उसलाई धेरै चाल गर्दै आउँछ। उसलाई मलाई डराए डराए डराए, ओ के आयो के आयो के आयो, आइसक्यो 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 भन्दै पनि भाग्ने दिन आउँछ है।
सोध्नु न भनेको केटाकोलाई यस्तो यस्तो हुन्छ के
है त्यसो भन्छ। अहिले होस गर्नु है त्यति बेला बाबा मान्नु।
खोइ म त के भन्नु, अहिले आउँछ सबैजना। मोबाइलको बत्ती हँ?
अब यो बाला चेली खाँदै गयो। अब के भन्छ भने यो बाला चेली अब यहाँ फर्केर नै आउने छैन, मागेर नै खाने छैन भने अब यो बाला चेलीलाई सम्झेर मेरो माइती राजाहरूले, मेरो मामालीहरूले, अब गाउँघरमा त म आशै गर्दिनँ, तर म यो ठाउँमा ठुलो ठुलो चाडबाडमा घुमेको हुन्छु, पूर्णे सङ्क्रान्तिमा आइपुगेको हुन्छु भने मलाई पूर्णेको दिन मलाई के देऊ, एक आँसुले पानी देऊ र एउटा सेतो रङको फुल राखिदेऊ है।
ल ल दिने।
हुन्छ त्यो त भइहाल्छ नि।
ल चोखो ठाउँमा राखिदेऊ, एक आँसुले पानी देऊ,
माइतीले त्यो राखिदिनु पर्यो।
दिने हो,
पूर्वतिर फर्केर र ठुलो ठुलो चाडबाडमा पनि त्यही काम गरिदेऊ, त्यही त्यसरी नै चलाइदेऊ र म मेरो बाटो बाटो हिँड्दै जान्छु।
दिनुपर्छ चाडबाडमा।
म कसैलाई पनि दुःख म दिन आउँदिनँ। तर म त्यति भन्दै अब म जाँदैछु भने त्यति बेला म कोही बेला सम्झेर आइपुगेको बेला त्यति कुरा चढाउन भने एकछिनमा खानेकुरा खाँदा पनि कि बमी आउला कि पेट दुखेर आउला भन्छ है। अलि होस गर है। पिर त दिँदिनँ,
दिने दिने चाडपर्वमा मात्रै दिन्छु।
दिने त्यो त चाडपर्व त दिन्छ, माइतीले दिइहाल्छ नि त्यो त।
पिर त गर्दिनँ भन्छ, तर अरू दिन पिर गर्दैन, त्यो दिन भेटिराख्यो भने फेरि छोड्दैन है। तर दिनु है, राम्रै हुन्छ है।
एक खजुर पानी र एउटा फुलको थुमा दिनु।
अनि एउटा कुरा भन्नु छ नि।